लप्सीफेदीतिर लाग्दैछौँ। हाम्रो साथमा हुनुहुन्छ मेरो परम मित्र जित हमाल, जेबी हमाल, एमबी गुरुङको साथमा हुनुहुन्छ जेबी हमाल।
हृदयघात भएर
ल हाम्रो
अनि उहाँको श्रीमतीले सञ्चालन गरिराख्नु
अभियन्ता उत्तम घिमिरे सर चाहिँ स्याङ्जाबाट हुनुहुन्छ, अहिले यहाँ चाबी काठमाडौँ।
उहाँको
उहाँकै संयोजनमा आज चाहिँ हामी
पुस्तकालय पनि छ, 33वटा भवन छ,
जेपी प्रतिष्ठान लप्सीफेदीतिर लाग्दैछौँ है त गाइस।
त्यो संस्था।
ल है गाइस, अहिले हामी यो जहरसिंह पौवा एकदम पिकनिक स्पटको लागि फेमस जहरसिंह पौवामा आइपुग्यो है। चाहिँ नि जहरसिंह पौवामा बजारमा छौँ सबै हामी। आज चक्रपथ सरसफाई अभियानका अभियन्ताहरू यो हप्ता हामी चक्रपथ वरिपरि छोडेर सहरभन्दा टाढा जेपी प्रतिष्ठान लप्सीफेदीतिर लाग्दैछौँ। यसो बाटोमा पर्ने यो जहरसिंह पौवामा छौँ। यो सानो चाहिँ नि 20-25 घरको सानो बजार रहेछ यहाँ डाँडामा। एकदम गर्मीमा पनि चिसो हावा चलिरहेको छ। ल हेर्नुहोस्, यहाँ हाम्रो अभियन्ताज्यूहरू यहाँ हुनुहुन्छ। यहाँ यो उहाँहरू चाहिँ बसबाट झरेर यहाँ सबै हाम्रो अभियन्ताजीहरू हुनुहुन्छ। ल हामी चाहिँ नि अहिले यो लप्सीफेदी जहरसिंह पौवा स्कुल पनि रहेछ यहाँ सानो। हामी यस जहरसिंह बजार है गाइस। यो हामी आज तपाईँहरूलाई ब्यानर पनि देखाइदिन्छौँ। हामी यो आज हाम्रो यो साप्ताहिक सफाइ कार्यक्रम चक्रपथ सरसफाइ अभियानको 20 जना जति अभियन्ताहरू आज हामी लप्सीफेदीतिर, जेपी प्रतिष्ठान लप्सीफेदीतिर। ल सबै हाम्रो अभियन्ता ल जहरसिंह पौवामा।
पौवामा हामी रमाइलो गर्दैछौँ।
आज हामी सबैजना यहाँ जेपी प्रतिष्ठानमा आएका छौँ।
यहाँ त बाइक लिएर आएर मजाले।
यो लप्चेफेदी हो। यो एरियालाई चाहिँ राइले भन्छ, यो एरियालाई चाहिँ। हजुर, राइले, त्यतापट्टि कालमेल, त्यो डाँडाकाटेरी, त्यो लप्चे, त्योभन्दा उतापट्टि घुमरचोक।
होइन यहाँ के हो नि होइन
अनि यो अहिले हामी यो यता गेटबाट छिर्यो नि, त्यो एरियालाई चाहिँ चौकी भन्ज्याङ भन्छ।
चौकी, मैले चौकी भन्ज्याङ यहाँ चौकी यहाँ चौकी भन्ज्याङ, चौकी भन्ज्याङ भएको थियो।
उतापट्टि चोकलाई जर्सिङ पौवा।
फेरि यहाँ मलाई त नि लप्सी फेदी भन्ने लेखाएको छ, लप्सी फेदी त यहाँ होइन जस्तो लाग्यो।
लप्चेफेदी गाविस हुने बेलामा पहिले यो एरिया सबै लप्चेफेदी नै हो।
ए त्यही भने
शंखरापुर नगरपालिका रहेछ यो जमिन। ल अहिले हामी जेपी प्रतिष्ठानमा आइपुग्यौँ। जेपी प्रतिष्ठानको गेटबाट भित्र छिर्दैछौँ अहिले हामी। बोट बिरुवा संरक्षण गरौँ, प्रकृतिलाई माया गरौँ। संसारमा सबैभन्दा ठुलो अधिकार सेवा र त्यागबाट हुन्छ।
सर ती स्टाफलाई ल्याउनु पर्ने।
ल यहाँ जेपी प्रतिष्ठान मैत्री सेवा आश्रम हो यो। नमस्ते। ल यहाँ ठुलो रहेछ नि। ल यतातिर यतातिर भवनहरू ल सब एकदम ठुलो रहेछ। मैत्री सेवा आश्रम है त यो।
जेपी प्रतिष्ठान मैत्री सेवा
जेपी
हामी 4 जना महिला र 16 जना, सरी कति पुरुष, 16 जना
तपाईँ ल उन्नत कार्यमा गरौँ, दान गर्ने मौका दिनुहोस्। आउँछ त्यसैले गच्छे अनुसार दान गरौँ। यो जेपी प्रतिष्ठानको प्राङ्गणमा हामी छौँ अहिले। यो मैत्री आश्रम रहेछ जेपी प्रतिष्ठानको। ल ल मैत्री सेवा आश्रमलाई आवश्यक सामान सबैले जनाउन सक्नुहुन्छ।
पानी
ल ल यता पानीको व्यवस्था रहेछ।
यसो गरौँ न, पानी पिउनेहरू पानी पिउँ पहिला, त्यसपछि चिया पिउँ।
ल
यो के हो? यो चिया हो। पहिला पानी।
रहेछ यहाँबाट एकदम। आज हाम्रो टिम त शंखरापुर नगरपालिका गैरे भन्ने ठाउँमा जेपी प्रतिष्ठानको प्राङ्गणमा।
उता चाहिँ गऱ्यौँ, यता चाहिँ
होइन यो
उहाँ चाहिँ यो अभियानसँग जोडिनु भएको छैन, तर व्यक्तिगत रूपमा मैले उहाँलाई जानकारी गराएको छु होइन।
को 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 को
श्याम उदास, श्यामलाल उदास गौरीघाट, उहाँलाई मैले व्यक्तिगत रूपमा जानकारी गराएको छु।
उहाँ हाम्रो चाहिँ फेरि
हो, खोटाङको
खोटाङको मैले बुझेँ, हाम्रो साथी हो, मैले बुझेँ।
मैले उहाँलाई व्यक्तिगत रूपमा जानकारी गराएको छु।
उहाँ एकदम सक्रिय मान्छे हो उहाँ, खोटाङको सिमपानीको।
उहाँ सम्झिनु कि उहाँलाई सम्झिहाल्छु फेरि।
म चिन्छु उहाँसँग मैले चाहिँ दुई चार वर्ष काम गरेको
चिया लिउँ न, चिया लिउँ न हजुरले, चिया यसो तातो।
ग्लास चाहिँ आफै धोइदिनु पर्छ है। म मेन काम चाहिँ सकौँ, हाम्रो काम सकौँ।
हाम्रो आफ्नो काम पनि छ, जानुपर्छ होइन। हामी चिया खाएर सरसर्ती सकौँ अनि खाना खाएर हिँड्ने।
ल, अनि त्यसपछि उहाँले पनि ठाउँ पनि देखाउनुहुन्छ, कहाँ के गर्नु छ जानकारी दिनुहुन्छ।
एक घन्टा जति गराउनु न।
म व्यवस्थापक महामण्डलेश्वरी देवी हो मेरो नाम। मेरो घर यहीँ सासु बजरङ्गी निर्वाचन पर्छ। 2073 सालदेखि म यसमा निरन्तर रूपमा समर्पित छु। दुई चार बजी 20-30 15-20 बजी आउनुहुन्छ, उहाँलाई म सोध्छु तपाईँ किन रेगुलर चाहिँ बस्नुहुन्न भन्दाखेरि चाहिँ म त यत्रो धनी मान्छे पनि आश्रम गएर बस्यो भन्छन् नि, कुरा काट्छन्, त्यही भएर यहाँ 20 दिन बस्छु, फेरि 10 दिन आफ्नै घर जान्छु, फेरि अर्को 20 दिन आएर बस्छु भनेपछि महिनामा घर चाहिँ बुक गर्नुहुन्छ, घर माइती जस्तो सधैँ यहाँ बस्न पनि चाहनुहुन्छ। मित्रसेन नाथ जुन परिकल्पना, उहाँको जुन परिकल्पनालाई त साकार रूप दिनुपर्छ भनेर हामी चाहिँ यसमा दत्तचित्त भएर स्वतःस्फूर्त होइन निस्वार्थ भएर लागिरहेका छौँ। र अब यहाँ पैसा नभएका मान्छेहरू, निःशुल्क नभएका मान्छेहरू यहाँ फ्रीमा बस्न पाइन्छ, पैसा दिनु पर्दैन। यहाँ चाहिँ बस्नु भएको 6-7 जना निःशुल्क पनि बसिराख्नु भएको छ। पैसा एटलिस्ट कसैको वृद्ध अवस्था मात्रै आउला होइन, कसैको पेन्सनै आउला, कसैको चाहिँ ब्याङ्क ब्यालेन्स राखेको होला। त्यस कारण हामीले क्याटेगोरी गरेर सबैले हुनेदेखि हुने खानेदेखि लिएर हुँदा खानेसम्म, गरिबदेखि धनीसम्म हाम्रो आश्रममा बसिराख्नु भएको छ अहिलेसम्म। एउटा कसैको वृद्ध भत्तै नभएका मान्छेको नागरिकै नभएका मान्छेहरू पनि यहाँ बसिराख्नु भएको छ। तर त्यो वृद्ध भत्ता त आउँदैन, त्यो बाहरको अनि त्यो पनि छैन, सम्पत्ति छैन होइन, कमसेकम त्यो एउटा सामाजिक सुरक्षा त्यो पनि नभएका मान्छेदेखि लाखौँ रुपियाँ पेन्सन खाने मान्छे नै यहाँ बसिराख्नु भएको छ। स्ट्यान्डर्ड मान्छे मलाई इज्जत जान्छ, यसरी बस्नुपर्छ, यत्रो पैसा छ भने घर लिएर बस्नुपर्छ, त्यसको 25,000 दिनुपर्छ। जुन त्यति राता राता ठुल्ठुला घर तिर्यो भने 25,000 दिनु, त्यहाँ तिनवटा कोठा हजुरले देखाउँला होइन, त्यहाँ पाइने चिसो पाइने सम्पूर्ण फेसिलिटी छ। खाना बस्ने सबै त्यसमै पाइयो 25,000मै। अनि पाहुना आउँदा पनि त्यही बस्ने ठाउँ छ, त्यो चाहिँ होटल बराबरको हो। अनि त्यसपछि 25,000 तिर्न सक्दिनँ, अलिक कम गरौँ भने 20,000 पनि छ। 20,000भन्दा अलिक कमको 15,000 पनि पर्छ, 15,000भन्दा कमको 13,000 पनि पर्छ, 13,000भन्दा कमको या 10,000 पनि पर्छ। त्योभन्दा कमको पनि छैन, म 4,000 बस्छु भने सामूहिक बस्नुपर्ने हुन्छ। यत्रै कोठा हुन्छ, 5-6 जना मिलेर बस्नुपर्ने हुन्छ। एकजनाले 5,000 6,000 कति दिन सक्नुहुन्छ त्यसरी बस्नु सक्नुहुन्छ। पैसा नतिर्ने पनि फ्रीमै बस्नुहुन्छ सामूहिकमा। होइन म सामूहिकमा चाहिँ बस्दिनँ, मलाई छुट्टै कोठा लिएर बस्नु, एउटा कोठा दिनुहोस् भन्यो भने 10,000 दिनुपर्छ। यो त्यो महिनाभरि है खाना बस्ने सबै त्यसै नै। र हामी कहाँ दुईजना सिस्टर बस्नुहुन्छ। हामीले चाहिँ स्वास्थ्य सेवामा हामीले स्वास्थ्य नर्सिङ राख्नु नसकेका कारणले गर्दा धेरै पैसा माया हुनाले हामीले सरकारले चाहिँ धेरै अनुरोध गरेर चाहिँ दुईवटा स्वास्थ्य हामीलाई दिएका छन्। स्वास्थ्यकर्मी दुईवटा सिस्टरहरू दिएका छन्, उनीहरूले चाहिँ चेक जाँच गर्नुहुन्छ होइन, नगरपालिका होइन सरकारले, यो चाहिँ स्वास्थ्य मन्त्रालयमा त नगरपालिका स्थानीय निकाय थ्रु मात्र यो चाहिँ सबैलाई संयुक्त खाना,
नगरपालिकाले दिएको खाना चाहिँ संयुक्त हो सबैलाई। उसले 25,000 तिर्नेलाई पनि खाना संयुक्त हो।
सबैलाई सात्विक भोजन चाहिँ एकै समय पाइयो भने पनि पाइन्छ होइन।
उहाँहरूले आफै पकाएर खान्छ भन्नु, भेजिटेरियन हो खाना सबै।
पूरा सात्विक भोजन, सात्विक भोजन भएपछि हामीले चुरोट दाल त्यो खान पाइँदैन। फेरि आश्रम नियम कडा गर्छौँ हामीले, किन हामी ज्येष्ठ नागरिक गर्दाखेरि कतिपय ज्येष्ठ नागरिक हामी के पनि नियम मान्ने भन्नुहुन्छ होइन। हुन्छ, उहाँ स्वर्गीय मित्रसेन दाहालको धर्मपत्नी हुनुहुन्छ होइन। अहिले जेपी प्रतिष्ठान मैत्री सेवा सङ्घको अध्यक्षको रूपमा अहिले भूमिका निर्वाह गरिराख्नु भएको छ। ल अनि हजुरहरूलाई चिना परिचय कार्यक्रम भने अनि होइन, अनि सरहरू चाहिँ हाम्रो उत्तम घिमिरे सर चाहिँ पहिलेदेखि आएर, उत्तम घिमिरे सर चाहिँ पहिलेदेखि यसमा आएर चाहिँ अब आज चाहिँ एउटा सरसफाइको अभियान ल्याउनु भएको छ। उहाँकै एउटा चाहिँ
अहिले जेपी प्रतिष्ठानको अध्यक्ष उहाँ।
पहलमा सबैजना यसो जुट्नु भएको छ, सम्पूर्ण सरहरू सबैजना यहाँ आज आउनु भएको छ। अब हामी यो खाना खाइसकेपछि अनि हाम्रो चाहिँ यो सेवामा, सो सेवामा लाग्छौँ।
ल अब हाम्रो परिचय कार्यक्रम सकियो। साथै जेपी प्रतिष्ठानको बारेमा यहाँको व्यवस्थापक समितिका अध्यक्ष मण्डलेश्वर गिरीले सबै कुरोहरू प्रष्ट पारिदिनु भयो। र अब खाना खाने कार्यक्रम, त्यहाँपछि हाम्रो सरसफाइ अभियान चल्दैछ है भाइ। ल हाम्रो अभियन्ता सरहरू खानाको लागि हाम्रो विष्ट सरले केही भनिदिनुहोस् न आजको बारे।
आज यो अति राम्रो ठाउँमा आइयो।
हजुर
यहाँ काठमाडौँको कोलाहलबाट एकदम टाढा, टाढा भन्दा पनि 1 घन्टामा पनि पुगिने, शान्त, कोही धुवाँ प्रदूषण केही पनि नै।
हजुर,
यहाँ आउन पर्ने ठाउँ एकदम आउन पर्ने ठाउँ रहेछ। र यहाँ अलिक आफ्नो पैसा 2-4 हजार खर्च गरेर र 2-4 दिन बस्ने र यहाँ आफ्नो सामाजिक सेवा पनि गर्ने र जाने जस्तो छुट्टी मनाउने जस्तो ठाउँ रहेछ। यो आउनुपर्छ सबैले यो ठाउँमा चाहिँ भ्रमण गर्नुपर्छ र राम्रो।
ल ल सर, ल अहिलेलाई यति भन्नु है त।
हस् हस्।
ल है गाइस, खाना खान लागि अब खानाको लागि तयारी, खाना लिएर आएँ। साथीहरू पनि खाना खानुभएको छ। ल सबैजना खानाको लागि, खाना खाइसकेपछि हाम्रो कार्यक्रम सुरु हुन्छ। यो जेपी प्रतिष्ठान लप्सीफेदी काठमाडौँ शंखरापुर नगरपालिका वार्ड नम्बर 4 मा अवस्थित जेपी प्रतिष्ठान, यहाँ वृद्धहरूको हेरचाहको लागि आश्रम खडा गरिएको छ। ल अब खानापछि हाम्रो लन्चपछि हाम्रो सरसफाइ अभियान सुरु भएको छ। सबैजना ल सरसफाइ अभियान सुरु भएको छ आज जेपी प्रतिष्ठानको प्राङ्गणमा। आज हाम्रो यो सबै अभियन्ताजीहरूले नै सरसफाइमा लागिसक्नु भएको छ। अब हाम्रो काम सुरु हुन्छ है त गाइस। अब
सरसफाइ अभियान सुरु भइसकेको छ।
यता बोलाउँ यता।
एमबी गुरुङ, नेत्र विष्ट, त्यस्तै गरेर उत्तम घिमिरे माथि हुनुहुन्छ फेरि है अभियन्ताज्यूहरूलाई।
ल हामी यहाँ जङ्गल टिप्दैछौँ
जेपी प्रतिष्ठान जर्सिङ पौवा आएर पनि यसरी गोडमेल बिरुवाहरूको गोडमेल सरसफाइ झारो खेल्दै हुनुहुन्छ हाम्रो विष्ट सर, नेत्र विष्ट अभियन्ता, यस्तै गरी एमबी गुरुङ, उत्तम घिमिरे, लीला खनालज्यू, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
सरसफाइ यहाँ
यो सेवा गर्नुभएको छ, एउटा समाज सेवाको उदाहरण हो यो पनि एक किसिमको। धेरै धेरै धन्यवाद। यसरी सबैले जागरुक देखायो भने सबै सफा हुन्छ वातावरण। यहाँ अलिक ज्येष्ठ नागरिकहरू बस्ने ठाउँ, झार जङ्गल भयो भने लामखुट्टेहरू बढी लाग्छ। यति फालियो भने पनि कमसेकम लामखुट्टे अलिक कम हुन्छ।
भनेको छु भोलि युट्युबमा आउँछ साथी।
युट्युबै बनाउने।
टिप्न सक्यौँ।
ठिक छ, ठिक छ, जति सक्ने राख्नुहोस्। अहिले यो यसमा राख्नुपर्छ है।
ल
यो फुल पनि नभयो, फुल पनि नटिप्नु।
धेरै धन्यवाद छ है जेपी प्रतिष्ठानमा आएर पनि सरसफाइ गर्नुहुने अभियन्ताज्यूहरूलाई हृदयदेखि धन्यवाद छ।
धन्यवाद।
ठुलो एरिया छ, त्यसले यो
सही कुरा गर्नु है। नेत्र सरले बिल्कुल सही कुरा गर्नुहुन्छ कि।
चित्त बुझेर मलाई
ल आज हामीले
त्यो चाहिँ भयो एउटा चौतारी चाहिँ भयो।
एउटा चौतारी चाहिँ नि बनाइयो। आजको हाम्रो सरसफाइ अभियानको हाम्रो सेडाई सरले चौतारी मेहनत, बडो मेहनतको साथ एउटा चौतारी तयार गर्नुभयो।
बडो मेहनतको साथ होइन तयार गर्नुभयो होइन। यसमा चाहिँ एमबी सरको पनि ठुलो योगदान छ, उहाँले सुरुवात गर्नुभयो त मैले पछि थपिया हो।
ए ल हाम्रो सरले चाहिँ नि आज हाम्रो कार्यक्रम लगभग सकिएको छ। अब सर यहाँ हात धुनुहुन्छ कि यतै हात?
होइन, उतै जाउँ, उतै जाउँ।
यो के गर्ने? यो कुटो कुटो कुटो। ल अब हामी यहाँबाट चाहिँ उता साथीहरू उता चाहिँ गइसक्नुभयो। हामी यो चाहिँ सानो चौतारी बनाऊ, सानो किसिमको एउटा रुखलाई पनि मलजल हुने र एउटा व्यवस्थित। अब यस्तो झारीसारी फाँडेपछि राति सर्प सर्प नआउने, मुसा। ल जेपी प्रतिष्ठान।
ए यहाँ सरले फेरि अर्को अभियान सुरु गर्नुभयो।
ल अभियान सकियो भनेको फेरि चाहिँ यहाँ सुरु हुँदै रहेछ। ल सर, ल ल उहाँ पनि हाम्रो फेरि चक्रपथ सरसफाइ अभियानको चाहिँ नि अभियन्ताज्यू हुनुहुन्छ। र हाम्रो सरहरू, ल हाम्रो सरहरू चाहिँ नि यहाँ थापा सर र ठकुरी सर चाहिँ नि पुरा सेल्फीमा हाम्रो नेत्र सर र हमाल सर चाहिँ नि यहाँ ल कमाल गर्दै हुनुहुन्छ। ल ल त्यो कमाल कुरो। आज हाम्रो सरसफाइ अभियान यही हो। आजलाई आकार त्यस्तो ल
धेरै गरेको हुनाले
ए अब गर्दैन।
यस्तो राम्रो मन्दिरमा
फोटो खिचिदिनु सर क्यामेरा दियो, पछि हेर्दाखेरि के फोटै छैन त्यसको।
ल यहाँबाट देखिने दृश्यहरू यस्तो राम्रो राम्रो छ। तल साखु साली नदीको चाहिँ यो मुहान यहीँ हो। ल जेपी प्रतिष्ठानको बिल्डिङहरू एकदम मोडर्न टाइपको चाहिँ घरहरू, एकदम सब फेसिलिटीहरू छ। Attach bath, hot water, cold water सबै छ। र एउटा लग्जरी होटल बराबरको चाहिँ सर्भिस पाउनुहुन्छ। यहाँ वृद्धहरू केही नभएको, आर्थिक स्रोत केही नभएकोहरूलाई फ्रीमा पनि राखिन्छ। यहाँ अहिले 7 जना 6-7 जना छ अरे चाहिँ फ्रीमा बस्नुहुने, अरू अरू 4 देखि 30 हजारसम्म मन्थली तिरेर बस्नुहुन्छ। त्यहाँ अगाडिका भिल्लाहरू सबै चाहिँ नि मन्थली 25,000, त्यसैमा 25,000मै खाना, बिहान बेलुका खाने ब्रेकफास्ट, दिउँसोको खाजा नास्ता पनि त्यसैभित्र पर्दछ। र ग्रुपमा बस्न चाहनुहुँदैछ 4-5 हजारदेखि लिएर 10 हजारसम्म तिर्न सक्नुहुन्छ। ग्रुपमा बस्न चाहनुहुन्छ र म छुट्टै बस्छु भन्यो भने 25,000सम्मको कोठाहरू छ है त गाइस। ल यस्तो राम्रो ठाउँमा 92 रोपनीमा फैलिएको जेपी प्रतिष्ठान। आज हामी चक्रपथ सरसफाइ अभियानका अभियन्ताहरू सबै मिलेर यहाँ 20 जना जति आएका थियौँ र यहाँ केही बेर सरसफाइ पनि गऱ्यौँ, खाना पनि खायौँ।
र अब एकछिनपछि हामी फर्कँदैछौँ। यस्तो राम्रो ठाउँमा अवस्थित छ, दामी गुम्बा बन्दैछ है गाइज डाँडामा। सबै यो जेपी प्रतिष्ठानको भिल्ला स्टाइलको घरहरू, 1 2 ल 3। यो वृद्ध आश्रम हो है साथी हो। यो चाहिँ नि सिनियर सिटिजनको लागि बनाइएको आश्रम हो। यहाँ सशुल्क पनि बस्न पाइन्छ, निशुल्क पनि बस्न पाइन्छ। आय आम्दानी नभएकोहरूलाई पनि आम्दानीको स्रोत नहुनेलाई फेरि पनि बस्न पाइन्छ। आम्दानी हुनेहरूलाई 4000देखि 25-30 हजारसम्म तिरेर बस्न पाइन्छ है। भिल्ला स्टाइलको छ सबै है गाइस। ल ल अब हाम्रो कार्यक्रम
हमाल सर, हेलो हमाल सर,
सकिएर हामी
एकछिन के त अब यतिकै हिँडेर
फर्कने तर्खर गर्दैछौँ।
कार्यक्रममा हुन्छ।
ल
बिदाई त ठकुरी सर, उहाँले यसो बिदाई त गर्नु पऱ्यो, हामीलाई आउने गरेर जान्दा
ल अब हाम्रो कार्यक्रम सकियो, यहाँको आजको कार्यक्रम सकियो। अब हामी घरतिर काठमाडौँतिर फर्कँदैछौँ। ल ल ल कार्यक्रम सकियो। अब हामी नयाँ सतमार्ग, यहाँ क्यालेन्डर पनि पाइयो, बुक पनि पाइयो, अब खाना पनि पाइयो। सधैँ यस्तै ठाउँमा सरसफाइ गर्न पाए कति रमाइलो हुन्थ्यो होला।
कसले टोपी पनि छोड्नुभयो?
होइन, हाम्रो यहाँ डाक्टर साहबको टोपी हो यो, डाक्टर साहब टोपी है तपाईँको।
टोपी यहाँ झोला, यी झोला
ल हाम्रो डाक्टर साहब टोपी। ल जाने अब ल
गाह्रो पो छ। मैले त लुगा सुगा सबै चेन्ज गरेँ।
ल उहाँ हाम्रो आमा कस्तो लाग्यो त आज चाहिँ तपाईँलाई?
हजुर राम्रो छ, राम्रो छ।
राम्रो छ
यहाँ सबै बस्ने बस्तीहरू राम्रो, आमाहरू पनि ठिक हो, यस्तै हो।
हो त नि?
आवश्यक अनुसारको कुराहरू आइयो, हेरियो, भेटियो नभेटियो, ओरिजिनल दहीमै खाइयो, दुखाइयो।
हजुर हजुर।
आमालाई बुक गर्ने त मन छैन नि कुनै अपार्टमेन्टहरू कोठाहरू?
सक्नु पऱ्यो नि त, बच्चाहरूले पनि सक्नु पऱ्यो नि त,
होइन बुक होइन, अब आमालाई सकभर आफैसँग राख्नुहुन्छ उहाँले, डाक्टर साहबले, चिन्ता लिनु पर्दैन।
सक्नु पऱ्यो नि त।
अब उहाँ चाहिँ नि देश छोडेर विदेश जानुहुन्न, अब विदेशमा पलायन हुनुहुन्छ भने त राख्नु नै पर्यो।
ऊ मेरै कारणमा यहाँ घुमिरहेको छ, जति कमायो भने बरु भनेर। अनि अब मैले
जेपी प्रतिष्ठान, यो यसको फाउन्डर मित्र सेन दाहाल हो। उहाँको बुवाको नाममा जेपी प्रतिष्ठान राख्नुभएको छ। उहाँको बुवाको नाम जयप्रसाद दाहाल हो। ल है गाइज, अब हामी फर्कने तर्खर गर्दैछौँ। त्यहाँ अगाडितिर गाडी देख्नुहुन्छ, त्यता गाडी सबैजना रेडी भइसक्नु भएको छ। अब ल हुन्छ, हाम्रो म्याम चाहिँ नि लीला खनाल, लीला खनाल भनेर म्याम हजुरको नाम ल भन्नुहोस् त। आजको चाहिँ नि यो जेपी प्रतिष्ठानमा आएर तपाईँलाई कस्तो अनुभव भयो र हाम्रो चक्रपथ सरसफाइ अभियानले चक्रपथ एरिया बाहेक आज सहरभन्दा टाढाको ठाउँमा पनि आइपुगेको छ, हजुरलाई यसको बारेमा, आजको हाम्रो अभियानको बारेमा केही भनिदिनु न म अनुरोध गर्दछु।
हामी चाहिँ राष्ट्रको लागि 2 घन्टा, प्रत्येक हप्ताको 2 घन्टा स्वयंसेवा भनेर एउटा अभियान चलाइरहेछौँ। त्यसै अनुसारको आज चाहिँ शनिबार हामीले चक्रपथ सरसफाई अभियान अन्तर्गत हामी चाहिँ आज यहाँ यो लप्सी फेदी के भन्छ यो यहाँ चाहिँ यो जेपी प्रतिष्ठानमा आएर सरसफाई कार्यक्रम पनि सम्पन्न गरिसकेका छौँ। यो जेपी प्रतिष्ठान कस्तो रहेछ, के रहेछ भन्ने कुरो हामीले चाहिँ नजिकबाट एकदम निहाल्ने मौका पाएका छौँ। यो ठाउँ एकदम पिसफुल ठाउँ, आनन्दको होइन, अब वर्णनै गरेर नसकिने ठाउँ रहेछ। हामी त आयौँ, भिजिट गऱ्यौँ, तपाईँहरू पनि फेरि आउनुहोस्, हेर्नुहोस्, सबैजनालाई त्यही भन्न चाहन्छु। गाडी पनि आयो जाने बेलामा।
अलि माथि छ अरे।
ल हाम्रो अभियन्ताजीहरू चाहिँ औसेलु खानाको लागि यहाँ चाहिँ नि गाडी रोकेर औसेलु खाने ल है त गाइज। ल गाइज, त्यो माथि डाँडाको गुङ्कार गुम्बा रहेछ है त, गुङ्कार कस्तो असजिलो नाम हो चाहिँ नि, अलि सजिलो नाम चाहिँ को रिम्पुछेको नाम। ल है गाइज, अब अहिले हाम्रो टोली जङ्गलमा चुत्रो र औसेलु खाँदै हुनुहुन्छ है, टिपेर खाँदै हुनुहुन्छ। ल हाम्रो 70 वर्षको आमा पनि औसेलु भनेपछि उहाँ लोभिनु भयो, उठेर चाहिँ उठी सकि नसकी तल झरेर औसेलु टिपेर खान लाग्नुहुन्छ है त। ओ साथीहरू माथि माथि पुगेर चुत्रो खान लाग्नुभएको छ। ल चुत्रो, ल चाहिँ नि
धेरै माथि नजाऊ है, जङ्गलमा बाघ आउँछ नि यहाँ त फेरि।
बाघ होइन जुगा लाग्ला नि, अलि राम्रो छ हेर्नु। माथितिर मुखमा औसेलु खानु त खुट्टातिर जुगाले खाला फेरि।
चुत्रो ल्यायो, चुत्रो
चुत्रो लिएर आएको चुत्रो
ल चुत्रोको हाँगै ल्याउनु है, हाँगै।
यस्तो चुत्रो रहेछ क्या। अनि यहाँ ल्याउने, यहाँ आउने, यहाँ टिपेर
है गाइज चुत्रो है, यहाँ चुत्रो पाकेको रहेछ।
चुत्रो खानु, दाना चाहिँ बाहिर फाल्ने, चुत्रो गाडीभित्र नफाल्नु फेरि।
यो निल्ने होइन र, निल्ने होइन,
सरसफाइ अभियान त भन्यो नि, गाडी फाल्न त हुँदै भएन नि।
गेडै
ल है गाइज चुत्रो नै हाँगै भाँचेर ल्याएर गाडीमा खान लाग्यो है गाइज। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, ओहो ल यहाँ पनि छ।
इसरी यहीँ
ल यता पनि हाँगै आएर छ। ल यता सानो हाँगो हाम्रो डाक्टर साहबले चाहिँ सानो हाँगा समाउनु भएको छ। चुत्रो पुरा गाडीभित्रै ल चुत्रै आइपुग्यो चाहिँ सबै। ल यता पनि यहाँ गोबर सर्ने चुरो, यहाँ मैले पनि यहाँ यत्रो अब आएको छु। अब यो सबै खाने त होइन, यो चाहिँ राम्रोसँग पाकेको नरहन्छ। ल
जाउँ गुरुजी जाउँ। त्यहाँ रबर पनि, रबर भेट्नु भने तपाईँले
ल हेर्नुहोस् चुत्रो आयो है चुत्रो।
यो सुगर प्रेसर होइन, जन्डिस सब पऱ्यो।
हो है,
जन्डिसको पनि हुन्छ। त्यस्तो चिज छ।
यसलाई निल्ने कि थुक्ने? खाने।
यस्तो मनमोहक दृश्यहरू चाहिँ छ, त्यही खिच्नको लागि यहाँ ल तलतिर देखियो तपाईँको साँखु बजार, साँखु बजार देखियो है गाइस, साँखु बजार। यहाँनिर प्रतिष्ठानमा जर्सी बुवा अब चाहिँ आउन आयो जर्सी। यहाँ चाहिँ पुरा साँखु बजार, साली नदी उत्पत्ति भएको ठाउँ पनि यही माथिबाट हो। एकदम दामी ठाउँ छ।
अप्ठ्यारो छ भने अप्ठ्यारो छ।
ल ल है गाइस, कोही काफल खाने भन्छ, कोही चुत्रो खाने भन्छ, कोही औसेलो खाने भन्छ। अब
Joy to the world, the Lord is come. Let earth receive her King. Let every heart prepare him room. And heaven and nature sing, and heaven and nature sing, and heaven and heaven and nature sing. Joy to the world, the Lord is come. Let earth receive her King. Let every heart prepare him room. And heaven and nature sing, and heaven and nature sing, and heaven and heaven and nature sing.
ल है गाइस, अब हामी चाहिँ नि आजको चाहिँ सरसफाइ अभियान सकिएर जेपी प्रतिष्ठान लप्सी फेदीबाट फर्किएका छौँ। ल त्यहाँ भयो आज दिनभरि भएको गतिविधिहरूबारे चाहिँ नि मैले भ्लगमा चाहिँ नि देखाएको छु। मन परे लाइक कमेन्ट्स सब्सक्राइब गरिदिनु होला। आजको भ्लग चाहिँ नि यहीँ अन्त्य गर्छु। ल bye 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 bye.